जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जतिजनाले जय मसीह टिभीलाई देश विदेशबाट अहिलेसम्म हेरिरहनु भएको छ, तपाईहरू सबैजनालाई हामी प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि न्यानो अभिवादन टक्र्याउँछु। प्रिय दर्शकहरू, हामीले जय मसीह टिभीमा विभिन्न प्रकारका भिडियोहरू, गवाहीहरू, आशिषहरू, वचन साथसाथै अरू विभिन्न घटनाका जल्दाबल्दा इस्युहरूलाई पनि हामीले जय मसीह टिभीमा राखेका छौँ। तपाईलाई कस्तो लागेको छ हामीलाई कमेन्टबाट प्रतिक्रिया गर्नुहोस्। र आज म विशेष गरी मैले फेसबुक पेज, फेसबुक बाट भुवन सुनेरा देवकोटाको फेसबुकबाट एउटा धेरै महत्त्वपूर्ण क्रिस्चियन दाजुभाइहरूले एकचोटि हेर्नै पर्ने भिडियो बनाउन गइरहेको छु। र विशेष गरी परमेश्वरको 10 आज्ञासँग हामी विश्वासीहरू सबैजना चिरपरिचित छौँ, तर त्यसै गरी शैतानले पनि हामीलाई विभिन्न आज्ञा दिन्छ र शैतानका 10 आज्ञालाई यहाँ भुवन देवकोटाजीले आफ्नो फेसबुकमा राख्नुभएको छ। यो एकचोटि हामीले हेर्नुपर्ने, एकचोटि सुन्नुपर्ने भिडियो हो जस्तो लाग्छ। तसर्थ मैले यो उहाँको फेसबुकबाट यो कुरा साभार गरेर लिएको छु। र शैतानका 10 आज्ञा क्रिस्चियनहरूका निम्ति भनेर उहाँले शैतानका 10 आज्ञा लेख्नु भएको छ। पहिलो छ, बाइबल पढ्न नदिऊ। शैतानले जहिले पनि विश्वासीहरूलाई बाइबल पढ्न डिस्करेज गर्छ। बाइबल पढ्नु हुँदैन, यो बाइबल त मान्छेले लेखेको पुस्तक जस्तै हो, अरू नै पुस्तक पढ भनेर मान्छेहरूलाई बहकाउने, भड्काउने, ट्विस्ट गर्ने काम गर्छ। तसर्थ हामी परमेश्वरका जनहरूले शैतानले बाइबल नपढ जतिचोटि तपाईँलाई भन्छ त्यति त्यति हामीले परमेश्वरको वचनले भन्छ धर्मशास्त्रमा खोजी गर, धर्मशास्त्रलाई पढ भनेको कारण हामी बाइबललाई धेरैभन्दा धेरै पढ्नुपर्छ। दोस्रो कुरा छ, प्रार्थनाको निम्ति अल्छी हुन्देऊ। शैतानले जहिले पनि हामीलाई प्रार्थना नगरे के हुन्छ त, केही छैन, प्रार्थना एकछिन गर्ने हिँड्दै हिँड्दै गर्दा नि हुन्छ, किन बिहान बेलुका गर्नु पर्यो, किन होल नाइट गर्नु पर्यो, किन उपवास सहित गर्नु पर्यो भनेर भन्छ। तसर्थ हामीले शैतानको कुरा सुन्ने होइन, हामीले चाहिँ निरन्तर प्रार्थनामा समय बिताउनुपर्छ। हामीले बिहान बेलुका र सबेरै उठेर हामीले प्रार्थना गर्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरान उहाँ बिहानै झिसमिसमा नै उठेर कहिले डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो, कहिले गेत्सेमनीको बगैँचामा गएर प्रार्थना गर्नुहुन्थ्यो, कहिले गालिल समुद्रमा गएर प्रभु येशूले प्रार्थनामा बढीभन्दा बढी समय बिताउनुहुन्थ्यो। तसर्थ हामीले प्रार्थनाको निम्ति अल्छी हुनु हुँदैन। शैतानले जहिले पनि प्रार्थना को निम्ति अल्छी हुन् उत्साह दिन्छ, जहिले पनि अल्छी हुन् देऊ भनेर उसले आफ्ना अन्धकारका सेनाहरूलाई भन्छ। त्यसो हो। तेस्रो चाहिँ उपवास बस्न नदेऊ। अब विशेष गरी शैतानले हामीलाई उपवास नबस, उपवास बस्यो भने तिमीलाई ग्यास्ट्रिक हुन्छ, तिमी बिरामी हुन्छ, तिम्रो इम्युनिटी पावर घट्छ भनेर एक किसिमको भ्रम छर्छ। वास्तवमा शैतान झुटको पिता भएको कारण उसले यसै काम गर्छ र हामीले चाहिँ उपवास बस्नुपर्छ। र हामीले हप्ताको एक दिन अर्थात् हप्ताको 2 दिन अर्थात् हामीले महिनाको एकचोटि दुईचोटि जसरी भए पनि उपवास, जति हामी उपवास बस्छौँ त्यति हाम्रो प्रभुसित घनिष्ठ सम्बन्ध छ, त्यति हामीलाई सङ्गतिमा अझ रमाउने, अझ बाइबल पढ्ने, अझ हामी प्रभुको नजिक जाने भएको कारण हामीले उपवास बस्नुपर्छ। जसरी बाइबलमा धेरै प्रभुका दासहरू उपवास बसेर प्रभुको महिमा गर्थे, प्रभुको सेवा गर्थे, हामी देख्दछौँ। दानियलले एक किसिमको सामान्य फलफुल, सामान्य सागसब्जी खाएर उसले हल्का खाना खाएर पनि उपवास बसेको छ। त्यसै गरी कति प्रभुका दासहरू धेरै उपवास बसेका अहिले पनि हामी उदाहरण देख्छौँ। र जति धेरै तपाईँको सेवकाई शक्तिशाली भएको देख्न चाहनुहुन्छ त्यति धेरै तपाईँ उपवास बस्नुहोस्। तर शैतानले जहिले पनि मानिसलाई के भन्छ, उपवास बस्न नदेऊ अर्थात् उपवास नबस भनेर मान्छेलाई बस्नु पर्दैन भनेर उत्साह दिन्छ शैतानले। तर हामीले शैतानको स्वर सुन्नु पर्दैन, हामीले परमेश्वरको आवाज सुन्नुपर्छ, परमेश्वरको वचनले भनेको गर्नुपर्छ कि हामीले साँचो उपवास बस्नुपर्छ। हामी यशायाहको पुस्तक 58 अध्याय हेऱ्यौँ भने पनि त्यहाँ साँचो उपवासको महत्त्व छ र त्यहाँ उपवास बस्नै पर्छ। तर शैतानले जहिले पनि उपवास बस्न नदेऊ भन्छ। चौथोमा चाहिँ दशांश र भेटीहरू दिन निरुत्साह तुल्याएर तिनीहरूलाई गरिब रहन देऊ। शैतानले जहिले पनि विश्वासीहरूलाई दशांश भेटी दिनु पर्दैन। किन यो दशांश भेटी दिने? तिम्रो दिएको दशांश भेटी त पास्टरले खाएको छ, चर्चका अगुवा कमिटीले खाएका छन्, आए दिनु पर्दैन, यिनीहरूले मिसयुज गरेको छ भनेर भ्रम छरिदिन्छ, भ्रम हालिदिन्छ।
तसर्थ यो शैतानको कुरा पनि सुन्नु पर्दैन र जसरी वचनमा भनेको छ सम्पूर्ण दशांश उहाँको भेटी मण्डलीमा ल्याऊ भनेर मलाकी 3 अध्यायको 10 पदमा प्रष्ट भनेबाट हामीले दशांश र भेटीहरू उदार चित्तले प्रभुको कामको लागि प्रभुको मण्डलीलाई दिनुपर्छ र अनि जसबाट शैतानका किल्लाहरू भत्काउन सजिलो हुन्छ, जसबाट शैतानको विरुद्ध प्रभुको सेवा गर्ने प्रभुका दासहरूलाई सहायता हुन्छ, राहत हुन्छ। र तसर्थ हामीले यो शैतानको यो चौथो आज्ञा पनि मान्नु पर्दैन कि दशांश र भेटीहरू निरुत्साहित तुल्याएर तिनीहरूलाई गरिब हुन्दियो भन्ने जुन शैतानको आज्ञा छ, जसरी हामी प्रभुको दशांश लुट्छौँ भने हामीलाई सराप आउँछ, हामीलाई दण्ड आउँछ। तसर्थ पनि यो शैतानको कुरा सुन्नु हुँदैन र हामीले उदार चित्तले दशांश दिने, भेटी दिने र प्रभुको सेवक सेविकाहरूलाई सहायता गर्ने काममा अगाडि बढौँ। पाँचौँ नम्बर छ, परमेश्वरले खुसीसाथ दिनेलाई प्रेम गर्नुहुन्छ भन्ने तिनीहरूले जानेको कारण समय समयमा थोरै दिने गरे पुग्छ भन्ने विश्वास रहन्देऊ। दिने आनन्द घट्दै गएपछि तिनीहरूले आफै दिन छोड्नेछन्। अब विशेष गरी शैतानले जहिले पनि दिँदाखेरि हामीलाई दुःख मन हालिदिने काम गर्छ र हामीले यसो गर्नु हुँदैन। हामीले दिँदाखेरि खुसी साथ दिने र परमेश्वरको महिमाको लागि, परमेश्वरको यो आराधनाकै एउटा पाटो हो भनेर दिने गर्नुपर्छ। यो शैतानको पाँचौँ आज्ञा हो कि खुसी साथ नदेऊ भन्ने र उसले भन्दछ। र छैटौँ नम्बरमा छ, येशूको प्रेमले एकअर्कालाई प्रेम गर्न नदेऊ। अब येशूको प्रेमले हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, परमेश्वरको प्रेम हामी एकअर्काप्रति हुनुपर्छ। तर अहिले शैतानले के गरेको छ, ख्रिस्टको प्रेम हामीमा नराखिदिएर अरू नै सांसारिक प्रेम राखिदिएको छ, सांसारिक थोकहरूलाई प्रेम गर्छन्। अनि अहिले मान्छेहरू विशेष गरी विश्वासीहरू नै प्रेम सेलाएको अवस्थामा छन्। अहिले हामी देख्दछौँ फेसबुकमा, युट्युबमा, टिकटकमा, विभिन्न सोसल मिडियामा पनि एकले अर्काको खोइरो खन्ने, यो चाहिँ शैतानको स्ट्र्याटेजीमा उनीहरू चलेका छन्। तर हामीले यस्तो कहिले पनि चल्नु हुँदैन र येशूको प्रेमले हामीले एकअर्कालाई प्रेम गर्ने हो र शैतानको आज्ञा येशूको प्रेमले एकअर्कालाई प्रेम गर्न नदेऊ भन्ने आज्ञालाई हामीले बहिष्कार गर्नुपर्छ, त्यसलाई तोड्नुपर्छ। र यो छैटौँ आज्ञा भयो। र सातौँ छ, एकअर्काको आलोचना गर्न लगाऊ। अहिले मैले अगाडि पनि भने, अहिले विश्वासीहरूले जति एकले अर्काको खोइरो खन्ने, एकले अर्काको कुरा काटिने, ए उसको त वचनै बाँडेको मिलेको छैन, उसको त सङ्गति गरेको मिलेको छैन, उसको त चर्चै सानो छ, ऊ त भाडाको चर्च हो, भाडाको पास्टर हो, म जस्तो अभिषिक्त पास्टरै होइन भनेर एकले अर्काको आलोचना गर्न अहिले धेरैजना सक्रिय भएका छन्। यो चाहिँ शैतानले चलाएका ती अगुवाहरू त्यसो गर्छन्। तर हामी शैतानले चलाएको अगुवा होइन, परमेश्वरको आत्माले, पवित्र आत्माले चलाएको अगुवा हुनुपर्छ। र हामीले एकअर्काको आलोचना गर्नको सट्टा एकले अर्कालाई सहने, एकले अर्कालाई सिकाउने, एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई केही घटी कमजोरी छ भने प्रार्थनासहित सम्झाउने, बुझाउने र उसको घटी कमजोरीको लागि प्रार्थना गर्नुपर्छ। र हामीले एकअर्काको आलोचना गर्न लगाऊ भन्ने शैतानको आज्ञालाई पनि मान्नु हुँदैन। हामीले प्रभुको आज्ञाहरू मान्नुपर्छ। प्रभुको आज्ञा प्रभुको वचनमा छन्, हामी बाइबल पढ्नुपर्छ प्रियहरू। अनि के अरे आठौँ आज्ञा छ, झुटा कुरा विशेष सानो सानो झुट बोल्ने स्वतन्त्रता दियो ताकि तिनीहरू सधैँ शैतानको बन्धनमा रहन्। अब अर्को शैतानको आज्ञा आठौँ आज्ञा के छ भने झुटा कुरा बोल्न दिने। र झुटा कुरा बोल्दा नि हुन्छ, केही फरक पर्दैन। अहिले अब झुट नबोले त संसारै चल्दैन, यो संसारै झुटो हो भनेर एक किसिमको भ्रम छर्छ शैतानले। तर हामीले शैतानको झुटको पछि लाग्नु हुँदैन। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, सत्य परमेश्वरका जनहरूले सत्य नै बोल्नुपर्छ। र जसरी एफिसी 6 अध्यायमा भनेको छ, तिमी चाहिँ आफ्नो कम्मर सत्यले कस भनेको छ नि, तर हाम्रो जीवनमा झुट हुनु हुँदैन। तर अहिले कतिपय क्रिस्चियनहरू हामी देख्छौँ, उनीहरूले दसतिरको सपोर्ट पाए पनि सपोर्ट पाएको छैन, दसतिरको यस्तो महामारी लकडाउनको बेला राहत पाए पनि एकतिरबाट नि पाएको छैन भनेर झुट बोल्छन्। तर यो चाहिँ शैतानको आवाज सुनेर त्यसो भएको हुनसक्छ, तर हामी त्यो परीक्षामा पनि पर्नु हुँदैन। शैतानको यी 10 आज्ञा मान्नु भनेको हामीले शैतानको त्यो परीक्षामा असफल परेर असफल हुनु हो। तर हामी शैतानले ल्याइहालेको परीक्षाबाट पनि विजयी भएर हामी अगाडि बढ्नुपर्छ प्रियहरू। र हामीले चाहिँ कहिले पनि झुट बोल्ने कुरा गर्नु हुँदैन। हो भने हो, होइन भने होइन होस् भनेर जसरी के अरे मत्तीको पुस्तकमा पनि लेखेको छ, याकुबको पुस्तकमा पनि छ, त्यो कुरा हाम्रो जीवनमा हुनुहुन्छ। नवौँ शैतानको आज्ञा छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनबारे जान्न देऊ, तर येशू आउन अझै धेरै समय बाँकी छ, हतार छैन भन्ने विश्वास दिलाऊ। अब शैतानले जहिले पनि दोस्रो आगमनको बारेमा पनि है येशू ख्रीष्ट अब कहिले आउने कहिले आउने, खाओ पियो मोज मस्ती गर भनेर भन्छ। तर त्यो आज्ञा पनि, त्यो कुरा पनि शैतानको कुरा मान्नु हुँदैन। हामीले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन आज नै हुन्छ, भरे नै हुन्छ, भोलि नै हुन्छ भन्ने हिसाबले तयारी भएर हामी तयार भएर बस्नुपर्छ, ताकि हामी बुद्धिमती स्त्री जस्तो हुन सकौँ, बुद्धिमान मानिस जस्तो हुन सकौँ, ताकि उहाँको दोस्रो आगमनमा हामी कोही पनि नछुटौँ। र दशौँ आज्ञा छ, तिनीहरूलाई साँची नदिऊ, सुसमाचार प्रचार गर्न उत्साह, प्रचार नगर्न उत्साह दिऊ र फेसबुक, टेलिभिजन, इन्टरनेटमा भएका सबैलाई सारा समय त्यसैमा बिताएको हुन्छ भन्ने सिक। अब शैतानको अर्को दशौँ आज्ञा के छ भने अब के अरे तिनीहरूलाई साँची दिन नदेऊ, गए दिन नलगाऊ, अर्थात् के अरे सुसमाचार प्रचार नगर्न उत्साह दिने शैतानको काम हो। तर हामीले चाहिँ जति सक्दो प्रभुको सुसमाचार सुनाउने, जति सक्दो प्रभुको नाममा गयो भन्ने साँची दिने हामी काम गर्नुपर्छ। र फेसबुक, टेलिभिजन, इन्टरनेटमा धेरै समय दिने होइन, यसमा अलिकति समय छुट्याएर परमेश्वरको महिमाको लागि प्रयोग गर्ने, अरू बाँकी समय हामीले सुसमाचारको काममा, प्रार्थनामा, वचन अध्ययनमा लाग्नु पर्छ प्रियहरू। र शैतानका 10 आज्ञाहरू म फेरि पनि हामी भुवन सुनेर देवकोटाको फेसबुकबाट जस्ताको त्यस्तै एकचोटि फेरि वाचन गर्छु। शैतानका 10 आज्ञा क्रिस्चियनहरूका निम्ति: 1 नम्बरमा बाइबल पढ्न नदिऊ, 2 नम्बरमा प्रार्थनाको निम्ति अल्छी हुन नदिऊ, 3 नम्बरमा उपवास बस्न नदिऊ, 4 नम्बरमा दशांश र भेटीहरू दिन निरुत्साहित तुल्याएर तिनीहरूलाई गरिब रहन देऊ, 5 नम्बरमा परमेश्वरले खुसीसित दिनेलाई प्रेम गर्नुहुन्छ भन्ने तिनीहरूले जानेको कारण समय समयमा थोरै दिने गरे पुग्छ भन्ने विश्वास रहन देऊ। किन दिने आनन्द घट्दै गएपछि तिनीहरूले आफैले दिन छोड्नेछन्। र 6 नम्बरमा येशूको प्रेमले एकअर्कालाई प्रेम गर्न नदेऊ, येशूको नाम फेरि लिनै नपरोस्। र 7 नम्बरमा एक अर्काको आलोचना गर्न लगाऊ। 8 नम्बरमा झुटा कुरा विशेष सानो सानो झुट बोल्न स्वतन्त्रता देऊ ताकि तिनीहरू सधैँ शैतानको बन्धनमा रहन्। 9 नम्बरमा प्रभु येशूको दोस्रो आगमनबारे जान्न देऊ, तर येशू आउन अझै धेरै बाँकी छ, हतार छैन भन्ने विश्वास दिलाऊ। तिनीहरूलाई साँच्चै नदिन, सुसमाचार प्रचार नगर्न उत्साह देऊ। फेसबुक, टेलिभिजन, इन्टरनेट भएका सबैलाई सारा समय त्यसैमा बिताउनुहुन्छ भन्ने सिकाऊ। यो शैतानका 10 आज्ञा हुन्, तर यसको ठिक अपोजिट हामीले प्रभुको वचनले भनेअनुसार हामीले अगाडि बढ्नुपर्छ। र प्रिय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।